नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको प्रस्तुतिमा हामी भर्खरै सम्पन्न भएको लगानी सम्मेलनको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसपटकको लगानी सम्मेलनमा 15वटा बेग्ला बेग्लै परियोजनाहरूमा सहमतिमा हस्ताक्षर भएको छ भने बाँकी 17वटा परियोजनामा आवेदन पनि परेको छ। यसपटकको लगानी सम्मेलनमा पूर्वाधार, विकास, पर्यटन, जलविद्युत, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा लगानीकर्ताहरूले चासो देखाएको अवस्था छ र निजी क्षेत्रलाई पनि विश्वासमा लिएर जानको लागि सरकार तत्पर रहेको देखिएको छ र निजी क्षेत्रलाई पनि साथसाथै विश्वासमा लिएर जान आवश्यक भएको छ। र मुलुक विकास र समृद्धिमा जाँदै गर्दा सरकार र निजी क्षेत्रबीचको साझेदारीमा पनि जोड दिएको छ। र लगानी सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघ र म्यानमारको निर्माण व्यवसायी महासंघ बीच पर्यटन क्षेत्र, होटल, त्यसैगरी पूर्वाधार विकास, जलविद्युतको क्षेत्रमा लगानी गर्ने र द्विपक्षीय चाहिँ निर्माण कार्यलाई अगाडि बढाउने विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको छ र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नेपालका तर्फबाट हस्ताक्षर गर्नुभएको छ। यसै सन्दर्भमा आज हामी यो विषयलाई केन्द्रित गर्नेछौँ र यही सन्दर्भमा हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
भर्खरै लगानी सम्मेलन सम्पन्न भएको छ। यसपटकको लगानी सम्मेलनले कस्तो खालको सन्देश दिएको पाउनुभएको छ?
विगतको लगानी सम्मेलनभन्दा यो पटकको लगानी सम्मेलन चाहिँ बढी फलदायी हुने हामीले आशा गरेका छौँ। किन भन्दाखेरि हरेक लगानीकर्ता बीच कतै न कतै नेपाली लगानीकर्ताहरू पनि समावेश भएको हुँदाखेरि यो लगानी चाहिँ विगतको भन्दा बढी फलदायी र चाँडै नै यसको रिजल्ट आउने मैले अपेक्षा गरेको छु। अवश्य नै यो लगानी सम्मेलनबाट चाहिँ हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ। विगतमा भन्दा हामीले लगानीकर्तालाई बढी विश्वासमा लिन हामी सफल भएका छौँ र लगानीकर्ताहरू बढी उत्सुक भएर नेपालमा यो नेपाल चाहिँ भर्जिन ल्यान्ड छ लगानीको लागि र यहाँबाट चाहिँ धेरै मुनाफा आर्जन गर्न सक्छौँ भन्ने कुरामा लगानीकर्ताहरू बढी विश्वस्त भएको मैले पाएको छु।
यसपटकको लगानी सम्मेलनमा पूर्वाधार विकास, हैन, पर्यटन, सडक यातायात जस्ता कुराहरूमा बढी जोड दिएको पाइयो। कि हामीले गर्नुपर्ने काम पनि धेरै छन् के जस्तो भनौँ सडक पूर्वाधारको अवस्था अथवा निजगढ फास्ट ट्र्याक लगायतका धेरै सडक बाटाघाटाहरू अथवा एयरपोर्टहरू बनाउनु पर्ने अवस्था छ, पूर्वाधारको विस्तार गर्नुपर्ने अवस्था छ। कि यो सबै परियोजनामा विदेशी लगानीकर्ता आउन सम्भव छ त?
यसपालि विदेशी लगानीकर्ताहरू चाहिँ बढी आकर्षित भएको देखाएको छौँ। हिजोको लगानी सम्मेलनमा हामीले परियोजनाहरू लिएर गएका थिएनौँ। परियोजनाहरू यो पटक चाहिँ हामीसँग लगभग 77वटा परियोजनाहरू थियो। त्यसमा सरकारको तर्फबाट 50वटा र निजी क्षेत्रबाट 27वटा परियोजनाहरू थियो। अहिले हामीले 30 खरब हाराहारीको झन्डै हाम्रो जिडिपी बराबरको जुन मूल्य छ त्यो बराबरको परियोजना हामीले लिएर गएका थियौँ र त्यसमा लगभग 17 खर्बको परियोजनामा विदेशीहरूले आफ्नो उत्सुकता जाहेर गरेको छ र लगभग 11वटा परियोजनाहरूमा हस्ताक्षर पनि भएको छ र हरेक परियोजनामा नेपालीहरू पनि सहभागी भएका छन्। त्यसैले मलाई लाग्छ यो पटक बढी हामी एकदमै बढी सफल हुनेछौँ र चाँडै नै यसको रिजल्ट हामीले पाउनेछौँ।
जस्तो यहाँ आफैले पनि म्यानमारको निर्माण व्यवसायी महासङ्घसँग यो सम्झौता गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ।
हजुर,
के के चाहिँ अब हामी म्यानमारका लगानीकर्ताहरू हामी कहाँ आउँदैछन् र कुन कुन विकास परियोजनामा काम हुन्छ? अब
म्यानमार पनि हाम्रै जस्तो मुलुक हो, त्यहाँ पनि भर्खरै भर्खरै विकासको गति लिएको छ। म्यानमार पनि अहिले भर्खरै ओपन भएको छ। हामी त ओपन थियौँ, तैपनि हाम्रो विभिन्न परिवेशले गर्दाखेरि लगानी योग्य वातावरण थिएन। त आज हामीले लगानी योग्य वातावरण छ भनेर विश्व सामु हामीले आफूलाई प्रस्तुत गर्न सफल भएका छौँ र मलाई लाग्छ यो पटकको यो लगानी सम्मेलन फलदायी भएर नेपालीले लिएको जुन समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियान छ त्यसलाई सार्थक रूप दिएको छ यो लगानी सम्मेलनले। र यो सिरियसली यो पटकको लगानीकर्ताहरू सिरियसली यहाँ आएका छन्। सबैजना लगानीकर्ता म भन्दिनँ, तर अधिकांश लगानीकर्ताहरू सिरियसली नेपालमा आएर केही अवसरको खोजीमा आएको मैले भेटेको छु र नेपाल साँच्चै नै लगानी गर्न योग्य ठाउँ छ र यहाँ बजार पनि प्रशस्तै छ। हामीसँग पर्यटनको बजार यति छ कि भारतबाट आउने पर्यटक र चाइनाबाट आउने पर्यटक, चाइनाबाट चीनबाट आउने, एसियन मुलुकबाट आउने बुद्धिस्ट पर्यटक, धार्मिक पर्यटनलाई पनि हामीले ट्र्याप गर्न सक्छौँ र सँगसँगै हिन्दू पर्यटकलाई पनि ट्र्याप गर्न सक्छौँ। र हाम्रो जैविक विविधताले गर्दाखेरि जुन हिसाबले हामीले यति सानो ल्यान्डमा हामीसँग प्लेन ल्यान्ड पनि छ, हामीसँग हिल रिजन पनि छ, हामीसँग हिमालय माउन्टेन रिजन पनि छ, यति विविधता छ कि हामीले 12 महिना 12 काल यहाँ पर्यटकलाई रिटेन गर्न सक्छौँ। तर यहाँ आउने पर्यटकलाई हामीले खर्च गराउन नसकेर, उहाँहरूलाई धेरै दिनसम्म बस्न नसकेर हाम्रो जिडिपीमा उल्लेखनीय सुधार भएको छैन। यो पर्यटकको विकास भयो भने हाम्रो जिडिपीमा उल्लेखनीय सुधार हुनेछ र हामीले जुन उद्देश्य लिएका छौँ 2 डिजिटको अर्थतन्त्रमा वृद्धि, त्यसमा हामी सफल हुनेछौँ। र सँगसँगै हामीले अब के कुरामा ध्यान दिनु पर्यो भने यहाँ काम गर्न सजिलो वातावरण पनि बनाउनु पर्यो र काम गर्न किफायती वातावरण पनि बनाउनु पर्यो। हामीले सबभन्दा पहिला हाम्रो यहाँको प्रोडक्टहरूलाई कसरी हुन्छ बढी किफायती गराउनु पर्यो। त्यसको लागि हामी सबै गम्भीर हुनुपर्छ। एकातिर सरकारले पनि जिम्मेवार हुनुपर्छ र हामी नागरिकले पनि जिम्मेवार भएर सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दा कि हामीसँग लगानीकर्ताहरू आओस् र उनीहरूले रिटर्न गरोस् र उनीहरूलाई अरूलाई पनि आउने वातावरण तयार गर्न सकौँ।
जस्तो हाम्रो पूर्वाधारमा धेरै कामहरू गर्न बाँकी छ, सडक, बाटोघाटो होइन, हामीले रेल ल्याउने भनेको छौँ, पानी जहाज भनेको छौँ र हामीले चाहिँ द्रुत मार्ग बनाउने कुरा भइरहेको छ। भनेपछि हाम्रो विकासलाई, समृद्धिलाई एउटा हासिल गर्नलाई पूर्वाधार चाहिँ महत्त्वपूर्ण क्षेत्र हो भने यसमा नेपालको निजी क्षेत्र कति प्रतिस्पर्धी छ त?
हजुर, अब एकदमै हामी प्रतिस्पर्धी पनि छौँ र प्रतिस्पर्धी गर्ने वातावरण पनि सरकारले र यहाँको आम मानिसहरूले बनाउनुपर्छ। हामीले हाम्रो दाजुभाइहरूलाई अब सधैँ 48 डिग्री सेल्सियसमा गल्फमा पठाउने, मलेसिया पठाउने होइन कि त्यहाँबाट सिकेर आएको टेक्नोलोजी उहाँहरूलाई यहाँ रिटेन पनि गर्ने र 12 महिना यहाँ रोजगारीको अवसर पनि प्रदान गर्नुपर्छ। त्यसको लागि के भन्दा सबभन्दा पहिला पूर्वाधारको विकास हुनु पर्यो। पूर्वाधारको विकास हुने बित्तिकै हाम्रो चाहिँ लागत एकदमै कम हुन्छ। अहिले हाम्रो सबभन्दा ठुलो समस्या भने बढी लागत, अन्य मुलुकहरूमा भन्दा हामी कहाँ एकदमै बढी लागत लाग्ने। एउटा कुरा के भन्दाखेरि हामी नेपाल जलस्रोतको धनी मुलुक र हामीसँग भएको प्राकृतिक सम्पदाहरूको हामीले राम्रोसँग उपभोग गर्न सकेका छैनौँ। हामीले जलस्रोतको धनी भएर पनि हामीले यहाँ नदीजन्य पदार्थहरूको सही सदुपयोग गर्न सकेका छैनौँ। या त त्यहाँ अति दोहन भएको छ या त त्यहाँ विभिन्न बाधाहरूले गर्दाखेरि हामीले त्यसको सही सदुपयोग गर्न सकेका छैनौँ। यो कुरामा सरकार गम्भीर भएर यहाँको निर्माण लागत घटाउनको लागि हामी सबैले प्रयत्न गर्नुपर्छ। त्यसको लागि सरकारले सही निर्णय गर्न आवश्यक छ। अब हामीले पूर्वाधार विकासलाई र पूर्वाधारको लागतलाई कसरी कम गर्न पर्छ र कसरी कम गर्न सकिन्छ भन्ने कुरामा बहस चलाएर त्यसलाई हामीले पूर्वाधार विकासको लागि चाहिँ लागत कम गरेर यहाँ चाहिँ पूर्वाधारको सम्भावनाहरूलाई हामीले खोज्दै ढोका खोल्दै अगाडि बढ्नुपर्छ र हामीले पर्यटनलाई ट्र्याप गर्नुपर्छ। हामीले हामीसँग भएको जल सम्पदालाई ट्र्याप गर्नुपर्छ र हाम्रो बिजुलीलाई एक्सपोर्ट गरेर हाम्रो जुन यो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ जुन समस्या छ त्यसलाई हामीले एड्रेस गर्नुपर्छ।
व्यापार घाटा धेरै नै छ।
व्यापार घाटालाई हामीले एड्रेस गर्नलाई हामीले पर्यटनलाई प्राथमिकता दिनुपर्छ, हाम्रो जलविद्युतलाई सदुपयोग गरेर त्यसलाई एक्सपोर्ट गर्नुपर्छ। त्यसपछि हामी चाहिँ अहिले जुन भुक्तानी सन्तुलन छ त्यसमा हामी प्लसमा आउन सक्ने सम्भावना छ।
जस्तो यतिका धेरै परियोजनाहरूमा खर्च गर्नुपर्ने छ, निर्माण गर्नुपर्ने छ होइन, बनाउनु पर्ने छ नि त। यसमा नेपाली निर्माण व्यवसायहरूले यी सबै काम गर्न सक्छन् कि हामीले विदेशी कन्ट्र्याक्टरलाई ल्याउनु पर्ने अवस्था हो? जस्तो भोलि ठुला परियोजनाहरू हामी कहाँ आउँदैछन् होइन, ठुल्ठुला लगानीमा आउँदैछन् त्यस्ता परियोजनाहरू, ती परियोजनाहरू बनाउनको लागि, ती परियोजनाहरूलाई निर्माण गर्नको लागि चाहिँ हाम्रा नेपाली निर्माण व्यवसायहरू अथवा नेपाली जनशक्तिहरू सक्षम छन् कि छैनन्?
एकदमै सक्षम छौँ हामी। हामी नेपालका निर्माण उद्योगीहरू पनि सक्षम छौँ र हामी नेपालीहरू पनि सक्षम छौँ। हाम्रो प्रशस्त उदाहरणहरू छ, नेपालमा मात्रै होइन, नेपाल बाहिर गएर हाम्रा निर्माणकर्मी कम्पनीहरूले काम गरेका, हाम्रा नेपाली दाजुभाइहरूले गएर काम गरेको, दुबई मेट्रो बनाएको छ हाम्रो नेपाली निर्माण कम्पनीले गएर।
कम्बोडियामा गएर काम गरिरहेको छ, भारतमा गएर काम गरिरहेको छ, विविध ठाउँमा गएर काम गरिरहेको छ। त्यो किन भन्दाखेरि हामी कहाँ यहाँ अवसरको कमी भएको कारणले गर्दाखेरि हामीले 12 महिना काम गर्न दिन नसकेको कारणले हाम्रो दाजुभाइहरूले गएर खाडी मुलुकमा काम गर्नुपर्ने अवस्था छ, मलेसियामा काम गर्नुपर्ने अवस्था छ र यहाँ अवसरको कमीले गर्दाखेरि पश्चिमा मुलुकहरूमा हाम्रा युवा जनशक्तिहरूको रोजाइ पर्छ, अमेरिका जाने रोजाइ पर्छ। उहाँहरू सबैलाई यहाँ हामीले अवसर दिएर रिटर्न गर्न सक्यौँ भने हामी सक्षम छौँ, हाम्रो कम्पनी पनि सक्षम छौँ। यहाँ हामीले अब विदेशीलाई ल्याउने ऐनलाई त परिवर्तन गर्यो, तर यहाँ काम गर्ने वातावरण बनाउनको लागि पनि सार्वजनिक खरिद ऐनमा संशोधन गरेर निर्माण उद्योग मैत्री र उद्योग वाणिज्य मैत्री ऐन चाहिँ हामीले ल्याउनुपर्छ। त्यसो गऱ्यौँ भने हामी सफल हुनेछौँ। हामी नेपाललाई अहिले कता कता मान्छेहरूले भन्ने गर्छ नेपाल असफलतातिर गइरहेछ, म त त्यसो भन्दिनँ। नेपाललाई सफल बनाउनलाई यो अहिले 2/3 सरकारले सक्छ र हामीले आशा धेरै गरेका छौँ। अझ यो लगानी सम्मेलनबाट त झन् आशा गरेका छौँ, किन भन्दा लगभग 17 खरबको लगानी प्रतिबद्धता आएको छ र 17 खरबको लगानी प्रतिबद्धतामा 11वटा आयोजना निकट भविष्यमा बन्दै जाने हो भने हामीले अवसरहरू पनि पाउँदै जान्छौँ र हामीले आफूलाई परिमार्जित गर्दै र यसमा कोअप गर्ने योग्य हामी बन्दै जानुपर्छ।
17
त्यसको लागि प्रशासनिक यन्त्र पनि योग्य हुनुपर्छ। काम गर्ने मान्छे मात्र योग्य भएर भएन कि काम गराउने मान्छे पनि योग्य हुनुपर्छ। त्यसको लागि ऐन कानुन नीति नियमलाई चाहिँ संशोधन गर्नुपर्छ, आवश्यकता अनुसार परिमार्जन गर्नुपर्छ, जुन कि मुलुकको हितमा होस्, यहाँको जनताको हितमा होस्, यहाँको उद्योगीको हितमा होस्, यो सबै कुरालाई ध्यान दिनुपर्छ।
जस्तो हाम्रो काम गर्ने शैली पुरानै परम्परागत छ, हाम्रो कर्मचारी तन्त्र यहाँले भन्दै पनि आउनुभएको छ, गुनासो गर्दै पनि आउनुभएको छ, हाम्रा नीति नियमहरू पुराना छन् होइन। त्यस्तै पुरानो नीति नियम त विदेशी लगानीकर्ताले यहाँ काम गर्न सक्दैनन्, उनीहरू सहज वातावरण खोज्छन् कि आज लगानी लिएर आएपछि सहज रूपमा काम गर्न सकियोस्, परियोजनाहरू सञ्चालन होस्, प्रोजेक्टमा कुनै अप्ठ्यारो नआओस्, झन्झट नआओस्, कतै हस्तक्षेप नहोस्, दबाब नहोस् भन्ने चाहना हुन्छ। यहाँले लगानीकर्ताहरूसँग पनि सँगसँगै बसेर काम पनि गर्नुभएको छ, उहाँहरूको चाहिँ बडी ल्याङ्ग्वेज पनि बुझ्नु भएको छ। त्यसो हो भने यो लगानी सम्मेलनपछि हामीले के कस्ता कानुनहरूमा परिमार्जन गर्नुपर्ला, सुधार गर्नुपर्ला, अथवा हाम्रा नीति नियमहरूमा, हाम्रा सरकारी कार्यालयहरूमा, हाम्रा चाहिँ स्थानीय तहका कार्यालयहरूमा अथवा प्रादेशिक तहको संरचनाहरूमा?
हिजोको दिनमा भएको कमी कमजोरीलाई हामीले खेलाउँदै औँल्याउँदै त्यसलाई सुधार गर्दै जाने हो। र म यो भन्दिनँ कि विदेशी लगानीकर्ताहरूले यहाँ आएर लगानी गरेर मुनाफा आर्जन गरेका छैनन्। जति पनि विदेशी कम्पनीहरू यहाँ रिटेन भएर बसेका छ, उहाँहरूले नेपाली उद्योगीहरूले भन्दा बढी मुनाफा कमाएका छन्। अब एनसेलले नै भनौँ, संसारमा कहीँ पनि नहुने मुनाफा उहाँहरूले नेपालमा बसेर कमाउनु भएको छ। त्यसै डाबरले अत्यधिक मुनाफा कमाएको छ। तर के भन्दाखेरि उहाँहरू चाहिँ कतिपय कुरामा यहाँको सिस्टमबाट कहिलेकाहीँ विरक्ति जस्तो लाग्छ, तर उहाँहरू त रिटर्न हुनुभएको छ नि। हामीले आफूलाई परिमार्जित गर्दै लानुपर्नेछ। अहिले यो एक्टमा त परिवर्तन ल्याएको छ नि त, यो सरकारले एक्टमा परिवर्तन ल्याएको छ, त्यसलाई लागू गराउँछु भनेको छ, वान डोर पोलिसीमा हामी ल्याउँछौँ भनेको छ र अन्त भएका राम्रा राम्रा कुराहरूलाई ग्रहण गर्ने प्रतिबद्धता जनाएको छ। र मलाई पूर्ण रूपमा आशा छ कि यो सरकारले संसारभरि भएका राम्रा राम्रा कुराहरूलाई ग्रहण गरेर यहाँ चाहिँ विदेशीलाई पनि लगानी गर्ने वातावरण बनाउने र स्वदेशीलाई पनि काम गर्ने अवसरहरू दिने र हामीलाई पनि हाम्रो क्षमता अभिवृद्धि गर्ने, हाम्रो उद्योगलाई, हाम्रो व्यवसायलाई फस्टाउनलाई यो सरकार चाहिँ सफल हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो हामी निर्माण उद्योगीहरू सबभन्दा बढी यो लगानी सम्मेलनबाट खुसी छौँ। किन भन्दाखेरि यहाँ जति पनि लगानी आयो त्यो लगानी भनेको के भन्दाखेरि कुनै उद्योग बन्यो हामी रोजगार हुन्छौँ, कुनै पूर्वाधार बन्यो हामी रोजगार हुन्छौँ, कुनै सडक बन्यो हामी रोजगार हुन्छौँ, पर्यटन क्षेत्रको विकास भयो हामी रोजगार हुन्छौँ। सबभन्दा फर्स्टमा बेनिफिटेड त हामी निर्माण उद्योगीहरू हुन्छौँ। त्यसै भएर हामी चाहन्छौँ कि यो लगानी सम्मेलन जसरी सफल भएको छ लगानी त्यसरी आओस् भन्ने हिसाबले हामी आतुर छौँ र भोलिको दिनमा यो लगानीलाई रिटेन गर्न पनि सरकारसँग सहकार्य गर्न हामी तयार छौँ। हामीले यो बेलामा धेरै होमवर्क गर्न नपाएको हुँदाखेरि अन्य मुलुकहरूसँग हामीले सहकार्य गर्न सकेनौँ र हामीले हरेक वर्ष चाइनामा, मकाउमा उहाँहरूले के भन्छन्, परियोजनाहरू लिएर आउनुहोस्, हामी लगानी गर्न तयार छौँ भनेर उहाँहरूले भन्ने गर्नुभएको छ। र म यो पटक के विश्वस्त छु भने म लगानी बोर्डसँग सहकार्य गरेर यहाँको उपयुक्त परियोजनाहरू लिएर गएर केही न केही परियोजनामा हाम्रो मकाउका कन्स्ट्रक्सन इन्डस्ट्रीबाट पनि यहाँ लगानी गर्न सफल हुनेछु भन्ने मैले आशा गरेको छु र मैले यसको लागि पहल सुरु गरिसकेको छु। मैले सम्बन्धित ठाउँमा पहल सुरु गरिसकेको छु र मैले अब अहिले लगानी सम्मेलन सकिसकेको छ र केही हदसम्म लगानी बोर्ड चाहिँ अहिले व्यस्त भएको कारणले गर्दा म केही दिनपछि उहाँसँग सहकार्य गरेर त्यो लगानी ल्याउने वातावरण अझ बढी भित्राउन म पनि प्रयासरत छु। र हाम्रो सम्पर्क चाहिँ संसारभरिका उत्कृष्ट निर्माण कम्पनीहरूसँग हुन्छ र उहाँहरूले पनि आफ्नो ठाउँमा स्याचुरेटेड भइसकेको छ, उहाँहरूले भर्जिन लगानी गर्ने ठाउँ खोज्नु भएको छ।
जस्तो
त्यही भएर यो धेरै हदसम्ममा मैले सरकारसँग सहकार्य गरेर केही न केही लगानी यो वर्ष ल्याउन सफल हुन्छु भन्ने मैले आशा पनि गरेको छु।
यहाँलाई एउटा उत्साह चाहिँ लगानी सम्मेलन दिइरहेको छ, तर एउटा विषय चाहिँ यहाँ लगानी मतलब नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो निर्माण व्यवसायीहरूमा अलिक एउटा चाहिँ काममा ढिलासुस्ती हुन्छ अथवा त्यो खालको गुणस्तरको मापदण्डमा हामी जान सक्दैनौँ, स्तरीय काम गर्न सक्दैनौँ, हामीसँग त्यो खालको उपकरण छैन भन्ने पनि एउटा गुनासो छ। अब यो खालको गुनासोलाई चिरेर तपाईँहरूले अब भोलि आएका विदेशी लगानीकर्ताहरूलाई एउटा विश्वास दिलाएर कसरी काम गर्न सक्नुहुन्छ त?
अब सधैँभरि हामीले गुनासो गर्ने होइन, हामीले पनि हाम्रो अभिभावक सरकारलाई सही सुझाव दिने हो र सही दिशा निर्देश गर्न मद्दत गर्ने हो र उहाँ हामीले सरकारलाई यसो गर्यो भने चाहिँ निर्माण उद्योग मैत्री वातावरण बन्छ, यसरी निर्माण उद्योगीहरू फस्टाउँछ, उद्योगीहरू फस्टाउँछ, यहाँ हामीले पर्यटनको विकास गर्न सक्छौँ, जलविद्युतको विकास गर्नुपर्छ, यो यो कुरामा यो यो परिवर्तनहरू आउनुपर्छ, एक्टमा यस्तो सार्वजनिक खरिद ऐनमा यस्तो परिवर्तन आउनुपर्छ, नियमावलीमा यस्तो परिवर्तन आउनुपर्छ, एसबिडी यस्तो हुनुपर्छ र स्वच्छ प्रतिस्पर्धा हुने वातावरण सृजना गर्नुपर्छ। यसको प्रमुख दायित्व सरकारको हो, तर सरकारको प्रमुख दायित्व हुँदाहुँदै हामी व्यवसायीको पनि दायित्व हो। त्यही भएर हामीले धेरै हदसम्म अहिले जुन हिसाबले हिजोको दिनमा निर्माण उद्योगीहरूलाई हेर्ने दृष्टिकोण छ त्यसमा केही न केही परिवर्तन गर्न हामी सफल भएको हामीले अनुभूति गरिरहेका छौँ आम जनमानसमा पनि। किन भन्दाखेरि हिजोको दिनमा राज्यको ध्यान पूर्वाधार विकासभन्दा पनि राजनीतिक निकासमा थियो र समस्त यहाँको जनताको, राजनीतिक दलहरूको, ब्युरोक्राटको सबैको ध्यान चाहिँ राज्यमा चाहिँ राजनीतिक निकास नभएको कारणले, अस्थिरताको कारणले यहाँ संयुक्त सरकारहरू बन्ने र धेरै चाँडै चाँडै सरकारहरू फेरिने, यी यावत कारणहरूले गर्दा हामी विकास निर्माणमा पछि परेका हौँ। अहिले त्यो समस्या छैन।
विदेशी लगानीकर्ताहरू
अहिले हामीले राजनीतिक निकास लगभग पाइसकेको अवस्था छ, तैपनि केही न केही अवरोधहरू, केही हर्डलहरू छ। तर के भन्दाखेरि यो दुई तिहाईको सरकारले त्यो हर्डलहरू पार गरेर असन्तुष्ट पक्षहरूलाई वार्तामा ल्याएर उहाँहरूलाई सम्बोधन गरेर एउटा राम्रो पक्ष के छ भन्दाखेरि अहिले तराईमा जुन हिसाबले हिजो अस्थिरता थियो त्यो अस्थिर ल्याउने पक्षलाई हामीले वार्तामा ल्याएर यो राज्यको कानुनलाई मान्छौँ, हामी पार्टीगत उसमा जान्छौँ भनेर पार्टी सङ्गठन पनि गरेर उहाँहरू आउनु भएको छ। त्यस्तै गरेर अन्य समूहहरूलाई पनि सम्बोधन गरेर मूलधारमा लिएर आएर जुन हिसाबको अहिले हामीलाई आम दुनियाँमा वर्ल्डमा चाहिँ हामी अहिले के छ भन्दाखेरि स्थिरता आइसकेको छ भन्ने सन्देश गएको छ। यसलाई हामीले रिटेन गर्न आवश्यक छ र त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ।
जस्तो अहिले पनि हामीसँग वर्ल्ड ब्याङ्क अथवा एडिबी ठुला परियोजनाहरूको पनि यहाँ विकास निर्माण कामहरू हुँदैछ हैन। यस्तो अवस्थामा यहाँहरूले भोलि चाहिँ त्यस्ता विदेशी चाहिँ ठुला परियोजनाहरूमा काम गर्दाखेरि त्यो प्रतिस्पर्धी ढङ्गले काम गर्न सक्नुहुन्छ त?
एकदमै सक्छौँ। अहिले एउटा राम्रो कुरा के भएको छ भने धेरै अगाडि 20औं वर्ष अगाडिदेखि नै हामीले सरकारलाई के अनुरोध गरेका थियौँ भने बिडिङ क्यापेसिटी लागू गर्नु पर्यो। यो बिडिङ क्यापेसिटी लागू भएपछि कम्पनीहरूले आफ्नो क्षमताका अनुसार काम गर्न पाउँछन्, त्यही भएर सरकारले बिडिङ क्यापेसिटी लागू गर्नु पर्यो भने त्यसमा सरकारले ध्यान दिएको थिएन। तर अहिलेको सरकारले गम्भीर भएर मसँग आधिकारिक पुष्ट्याइ त छैन, तर मैले सुनेको छु कि यो अघिल्लो सोमबारको क्याबिनेटले बिडिङ क्यापेसिटी लागू गर्ने भन्ने निर्णय गरेको छ, जुन कि एकदम स्वागतयोग्य कुरा हो। त्यो बिडिङ क्यापेसिटी लागू गर्न सँगसँगै अहिले हाम्रो जुन सर्टिफिकेटहरूमा जुन रिल्याक्सेसन आउनुपर्ने छ त्यसमा आएको छैन भने त्यसमा हामीले सहकार्य गरेर जुन अहिले 0.8% यो जुन सर्टिफिकेट माग्ने प्रचलन छ त्यसलाई 0.5मा झारेर जसरी अहिले इन्डियामा त्यो चलन छ त्यो पनि हामीले यहाँ त्यसलाई पनि एडप्ट गर्नुपर्छ।
एउटा कुरा नि,
0.5 सर्टिफिकेट आयो भने चाहिँ हामीले आफ्नो क्यापेसिटी हरेक वर्ष दोब्बर हिसाबले बढाएर जान सक्छौँ।
एउटा कुरा हामीले चाहिँ अझै पनि ठेक्कापट्टामा पैसा खुवाउनु पर्ने अथवा एउटा पारदर्शिता नहुने, सुशासन कायम नहुने, ई बिडिङ सिस्टम लागू नभएको, ई पेमेन्ट सिस्टम नभएको, ब्याङ्किङ प्रणालीको माध्यमबाट भुक्तानी दिनुपर्ने व्यवस्था अझै पनि हामी कहाँ छैन। अझै पनि चाहिँ निर्माण व्यवसायले पेमेन्ट नपाउने जुन खालको झन्झटहरू छ र यो एउटा जुन चाहिँ काम लिने तरिकाहरू फरक छ, अहिले पनि आफ्ना मान्छेलाई काम दिने तरिका छ र e payment system, e bidding system र भोलि हामीले मल्टिनेसनल कम्पनीहरूलाई यहाँ ल्याइसकेको अवस्थामा एउटा काम दिने तरिका त फरक हुनु पर्यो। यो अवस्थामा हाम्रा निजी क्षेत्र यसमा जान तयार छ कि छैन अथवा निजी क्षेत्रले यो कुरा किन अगाडि सार्न सकिरहेको छैन त?
होइन नवराजी, सबभन्दा पहिला त म यहाँलाई कहाँनिर सच्याउँ भन्दाखेरि अहिले हामीले इजिपीबाट ई बिडिङ गर्छौँ र अधिकांश जिल्लाहरूमा अहिले ई पेमेन्ट पनि भइसकेको छ। अहिले हामीले चेकबाट भन्दा पनि अधिकांश जिल्लामा चाहिँ हामीले ई पेमेन्टबाटै पेमेन्ट लिन गरेका छौँ र हिजोको दिनमा जति अव्यवस्था थियो त्योभन्दा अहिले सुधारमुख उन्मुख अवस्थामा छ। म भन्दिनँ कि 100% हामीले गुड गभर्नेन्स पाइसकेका छौँ भनेर, तर गुड गभर्नेन्सतिर हामी उन्मुख छौँ र कतिपय कुरामा अहिले सरकार पनि के भन्छ प्र्याक्टिस नभएको र कतिपय कुरा मैले भन्नै पर्ने हुन्छ, राम्रोसँग फोर्सी गर्न नसकेको कारणले गर्दा अहिले हामीलाई भुक्तानीको समस्या आएको हो। अहिले स्थानीय स्तरमा गएको आयोजना, प्रदेश स्तरमा गएको आयोजनाहरू र सङ्घीय सरकारमा रहेको आयोजनाहरूको बिचमा त्यो आयोजनाको ओनरसिप कसले लिने भन्ने विवादले गर्दाखेरि हामीले अहिले साउनदेखि यता धेरैवटा भुक्तानी पाएका छैनौँ। हामी अहिले भुक्तानीबाट पीडित छौँ। तर त्यति हुँदाहुँदै पनि हामी केमा आशावादी छौँ भन्दाखेरि अहिलेको दुई तिहाई सरकारले यो एउटा सबै कुरालाई एड्रेस गरेर हामीलाई यो व्यवसाय मैत्री उद्योग, यो निर्माण उद्योग मैत्री वातावरण तयार गरेर हामीले आगामी वर्षमा अझ बढी हाम्रो स्कोपलाई पनि बढाउने, हाम्रो काम गर्ने क्षमतालाई पनि बढाउने र हामीले यहाँ बढी रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना गर्ने भन्ने कुरामा हामी विश्वस्त छौँ।
अझै पनि स्थानीय तहमा, प्रादेशिक तहमा त्यहाँका जनप्रतिनिधिहरूले अथवा मेयरले अथवा त्यहाँका चाहिँ भनौँ न आफ्नो ढङ्गले चाहिँ स्थानीय तहमा अथवा गाउँपालिका नगरपालिकामा काम भइरहेको छ भन्ने गुनासो त छ नि त।
एकदमै छ। यो कुरामा सरकार किन गम्भीर हुँदैन, राजनीतिक पार्टीहरू किन गम्भीर हुँदैन? सबैले आफ्नो आफ्नो पेसा गर्ने हो। राजनीतिक गर्ने समाजले राजनीतिक गर्ने पेसा गर्ने हो। उपभोक्ताले त्यो आफूले उपभोग गर्ने जुन आयोजना छ त्यो आयोजना सही ढङ्गले बनेको छ कि छैन, त्यसलाई पछि हामीले उपभोग गर्नुपर्ने हुन्छ भनेर निर्माण व्यवसायबाट काम गराएर त्यसलाई निगरानी गर्नुपर्नेमा अहिले अधिकांश ठाउँमा उपभोक्ता समिति गठन गरेर उहाँहरूले आफै काम गर्नुभएको छ। उपभोक्ता समितिले आफै काम गरेपछि त्यसको निगरानी गर्ने कसले हो? त्यहाँ गुणस्तरीय काम भएको छ कि छैन र त्यसमा आवश्यक गुणस्तरको काम भएको छ कि छैन भन्ने निगरानी गर्ने कसले हो? यो कुरामा चाहिँ सरकार चुकेको छ र अहिले सरकारले आफ्ना कार्यकर्तालाई पाल्नलाई अथवा आफूलाई त्यहाँ पपुलर गर्नलाई त्यहाँको लोकल गभर्नमेन्टले र कतिपय वडाका वडा अध्यक्षले, कतिपय गाउँपालिकाका मेयर, उपमेयर, सदस्यहरूले सम्पूर्णले निर्माण कार्य उहाँहरूले नै सुरु गर्नुभएको छ। उहाँहरूले आफ्नो डोजर खरिद गरेको छ, ब्याको लोडर खरिद गरेको छ, कतिवटा ठाउँमा त जति बजेट छ त्योभन्दा बढीको निर्माण सामग्रीहरू खरिद गरेको छ भन्ने सुनेको छौँ। र सरकारको एउटा जुन खरिद ऐनमा भएको व्यवस्था अनुसार 1 करोडभन्दा मुनिको काममा मिसिन प्रयोग गर्न पाइँदैन भनेर जुन ला छ त्यसलाई नै लत्याएर अहिले मिसिन प्रयोग गरेर कामहरू भइरहेछ। यो सबै गर्दाखेरि गुड गभर्मेन्ट छ भनेर भन्दा भन्दै पनि कता कता छैन भन्ने अनुभूति छ। आजै मैले एउटा पत्रिकामा के पढेको थिएँ भने स्थानीय स्तरमा चाहिँ हामीले मान्दैनौँ सङ्घीय सरकारको भनेपछि नेपाली भएर नेपालको अधीनस्थ भएपछि नेपालको ऐन कानुन नमान्न त हामी व्यवसायीले पनि पाउँदैन, स्थानीय सरकारले पनि पाउँदैन, प्रदेश सरकारले पनि पाउँदैन, सङ्घीय सरकारले पनि पाउँदैन। सबैले यसको ओनरसिप लिनुपर्छ। यो कुरामा चाहिँ हामीले खबरदारी गरिरहेका छौँ र अझ जोडले खबरदारी गर्छौँ। अहिले हामीले चाहिँ के भन्दाखेरि लगानी सम्मेलनलाई सफल गर्नुपर्ने थियो र लगानी सम्मेलन सफल भएको छ, यसको उपलब्धिहरू हासिल गर्नेछौँ र यो लगानी सम्मेलन सफल भएर मात्र हामी सफल हुँदैनौँ, तिनीहरूलाई यहाँ एट्र्याक्ट गरेर तिनीहरूलाई यहाँ रिटेन गर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि हामीले सरकारसँग छलफलहरू चलाउनेछौँ र यहाँ उपयुक्त वातावरण बनाउन हामी सरकारसँग सहयोगी रूपमा अगाडि बढ्न हामी तयार छौँ र हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानलाई सफल बनाउन हामी नेपाल निर्माण व्यवसायी महासंघ, हामी निर्माण उद्योगीहरू यो सरकारसँग सँगै छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, लगानी सम्मेलन सम्पन्न भएको छ र लगानी सम्मेलनमा यसपटक पूर्वाधार, सडक, यातायात, जस्तै द्रुत मार्गहरूको बारेमा लगानी गर्ने, लगानी विस्तार गर्ने र यो लगानीमा निजी क्षेत्रलाई पनि सहकार्य गरेर अगाडि बढ्ने जुन खालको सम्झौताहरू भएको छ र यो सम्झौतालाई कसरी लागू गर्ने भन्ने विषयमा आज हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहसँग चर्चा गऱ्यौँ। यहाँले स्टुडियोसम्म आएर आफ्नो अनुभव, आफ्नो विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजजी, तपाईँले पनि मलाई केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म न्यूज 24 तपाईँ लगायत न्यूज 24 सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी निर्माण उद्योगीहरू देश निर्माणमा अघि बढेका छौँ, यसलाई सबै पक्षले सफल बनाउन मद्दत गर्नुहोस् भनेर म सम्पूर्ण यो टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई पनि अनुरोध गर्छु। धन्यवाद। जय निर्माण व्यवसाय, जय नेपाल।
दर्शकवृन्द, नियमित प्रस्तुतिमा आज हामीले लगानी सम्मेलनपछि उठेका विषयवस्तुहरू र लगानी सम्मेलनमा भएका प्रतिबद्धताहरूलाई कसरी व्यवहारमा लागू गर्न सकिन्छ, झन्डै 17 खर्बको प्रतिबद्धता देखिएको छ भनेपछि 15 परियोजनाहरूमा सहमति सम्झौता पनि भइसकेको छ। यो सहमति सम्झौतालाई आवश्यक नीति नियम, त्यसरी सरकारी कार्यालय र स्थानीय तहमा हुने झन्झटहरूलाई कसरी हटाएर अगाडि बढ्न सकिन्छ भन्ने पनि कुरा उठिरहेको छ। निजी क्षेत्रसँग कसरी सहकार्यमा जान सकिन्छ भन्ने पनि कुरा आफ्नो ठाउँमा उठिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह स्टुडियोमा हुनुहुन्थ्यो र नियमित प्रस्तुतिबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।